अनि बलात्कारीलाई फाँसी हुनुपर्छ। बले सागर लम्साललाई चाहिँ फाँसी हुनुपर्छ। अनि नेपालको कानुन थाहा छैन भन्ने आइमाईहरू तिमी बखमपुसीहरूले ध्यान दिएर सुन र पुरुषहरूले पनि सुन है त।
हुन्छ, कसरी हुन्छ, त्यो बलेलाई सारो निकाल है, बलेलाई सारो निकाल। त्यो मर्न नसके बदेनीले चाहिँ नि त्यहाँ रुपियाँ झुट्न पो त।
कलाकार सागर लम्साल बले हाजिरी जवानीमा रिहा माइजू।
अनि बलात्कारीलाई फाँसी हुनुपर्छ। बले सागर लम्साललाई चाहिँ फाँसी हुनुपर्छ। अनि नेपालको कानुन थाहा छैन भन्ने आइमाईहरू तिमी बखमपुसीहरूले ध्यान दिएर सुन र पुरुषहरूले पनि सुन है त। सागर लम्साललाई अमेरिकाबाट मुद्दा लाग्ने रे, अमेरिकाबाट मुद्दा लाग्ने, जहाँसुकैबाट लगाएर अमेरिकामा त लत्तै पारेर 18 वर्ष नागेको आफै ल्याएर सुत उत्ताउने फर्किने यो के अरे यसरी छ नि आफूलाई त्यो अब भनौँ न सुसुमा होइन, सुसु भन्दा चाहिँ राम्रो हुन्छ नि। तिमीहरूको छोरी, तिमीहरूको स्वास्नी होइन, तिमीहरूको दिदीबहिनीको सुसुमा चाहिँ भिरिङ्गेले गऱ्याङ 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 गरौँ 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 लागेपछि केटालाई बलात्कार गर्ने आफू, अनि केटाको चाहिँ जिन्दगी छैन। ए अमेरिकामा नि मुद्दा लाग्ने, अमेरिका कुन ठुलो हो र साला? ए नेपालभन्दा अमेरिका ठुलो हो र? खत्तै पारेर त्यहाँनिर के अरे मलामल मोज मस्ती गर्ने देश हो त्यहाँ त होइन, नाङ्गै हिँड्दा नि गर्दा जे गर्दा नि हुन्छ। जहाँ चाहिँ त्यो उसको भाइ यो सागर लम्साललाई के अरे बलात्कारमा फसाउने उसको भाइ त्यही तिम्रो त्यसको बाबा आमालाई र त्यो सागर यो के अरे बलेलाई छ नि मुद्दा लाउनेको चाहिँ तिम्रो छोरा त्यो गजेडीलाई चाहिँ अब फेरि बलात्कार मुद्दा लाउँदा कसो होला, आफू पनि फिल गर्नुपर्छ है त। डिप्रेसन भएको छोरी, डिप्रेसन भएको कसैको स्वास्नी, 10-12 जनाको आमा जस्तो देखिनेले चाहिँ बलात्कार गरेर ठुक्का तिमीहरूको मुखमा त कुकुरले हक दिनुपर्ने। हुनु त अब कानुन छ होइन, कानुनलाई लु मलाई छुए है भन्ने बित्तिकै बिचरा पुरुषलाई कानुन छैन, अरू भन्नु केही छैन। बलेलाई चाहिँ कानुन मिलोस्, बलेलाई छिटै छुटोस्, बलेलाई मुक्ति होस् भन्न चाहन्छु। अरू त केही भन्दिनँ, यस्तो घिनलाग्दो आइमाईहरूको कुरामा चाहिँ के।
क्या गरी हुन्छ, कसरी हुन्छ, त्यो बलेलाई सारो निकाल है, बलेलाई सारो निकाल। त्यो मर्न नसके बदेनीले चाहिँ नि त्यहाँ रुपियाँ झुट्न पो त।
उहाँ दाईको भिडियो चाहिँ तपाईँहरूको फरीमा पनि आयो होला, जुन उहाँ बोलिराख्नु भएको छ नि, उहाँ चाहिँ खासमा बोल्नु भएको मुद्दा चाहिँ अलि बलेको मुद्दामा बोल्नु भएको हो कि है। तर उहाँ जति पटक यो भिडियोमा बधिनी बधिनी भनेर बोल्नु भएको छ नि, लगभग लामो भिडियो छ, उहाँले धेरै पटक बधिनी बधिनी भन्नुभएको छ कि। यो शब्द नि दलित कम्युनिटीभित्र रहेको वादी समुदायलाई होच्याएर बोलिएको शब्द हो र उहाँलाई अहिले वादी समुदायबाट नै मुद्दा दर्ता गरिएको छ साइबर अपराधमा। र उहाँ दाई अहिले मलेसियामा हुनुहुन्छ र उहाँले अहिले हात जोडेर मैले यस्तो शब्द बोल्न नहुनु पर्थ्यो भनेर माफी माग्नु भएको छ। सुन दाई भाइहरू, तिमीहरूको टिकटकको कन्टेन्टमा दलितलाई हेपेर बोल्ने, तिमीहरूले अरूलाई गाली गर्दा पनि दलितलाई हेपेर गाली गर्ने हैन, तिमीहरूको छिमेकीको झगडामा दमाई कामी जस्तो बेहोरा नदेखा भनेर तिमीहरू झगडा गर्ने, सामाजिक सञ्जालमा आएर पनि तिमीहरूले अरूलाई गाली गर्दा पनि दलित कम्युनिटीलाई छोएर गाली गर्नुपर्ने अनि हामीले माफी दिनुपर्ने। तिमीहरूलाई थाहा हुँदैन कि तिमीहरूको नजरमा मन्दिर छिर्न नदिनु मात्रै विभेद हो, पानी खान नदिनु मात्रै विभेद हो, कसै दलितलाई चाहिँ त सानो जात भनेर बोल्नु मात्रै विभेद हो, यति मात्रै हो तिमीहरूको नजरमा विभेद? सामाजिक सञ्जालको तिमीहरूको टिकटकको कन्टेन्ट, तिमीहरूको फेसबुकको कन्टेन्ट, तिमीहरूको रमाइलो, तिमीहरूको मजाक, तिमीहरूको मनोरञ्जनमा दलित हेपिनु पर्ने, दलित च्यापिनु पर्ने। यो दाइले माफी मागेको छ, मैले यत्तिकै बनाएको हो, मैले जाति विभेद गरेको होइन, मैले त बोल्दा बोल्दा बोल्दैको कुरा हुन्छ। जातीय विभेद भनेको यति ठुलो अपराध हो, तिमीहरूले आफ्नो फेसबुकको कन्टेन्टमा दलितलाई हेपेर बोल्न तिमीहरूलाई लाज लाग्दैन? अनि तिमीहरू भन्छौ यति सानो कुरालाई ठुलो किन बनाउन पर्छ र अरे। ए बाबा, तिमीहरू आफू चाहिँ नसुध्रिने अनि हामी यो कुरालाई पोजिटिभ हामीले लेखिदिने, किन यति धेरै नेगेटिभ भएको अरे? तिमीहरू पोजिटिभ चाहिँ नहुने अनि तिमीहरूले हामीलाई हेप्दा पनि हामी पोजिटिभ भइदिने। अस्ति पनि एउटा मान्छेले डुम डुम भन्दै विभेद गर्यो, अनि त्यहाँ पनि मै पोजिटिभ हुनुपर्ने अरे। फेरि तिमीहरूलाई चाहिँ कन्टेन्टमा जात किन हाल्नुपर्छ? गाली गर्ने, विभेद गर्ने, दलितका अनेकौं किसिमका हेपाई शब्द प्रयोग गरेर। अब बस भाइ, अब बस जेलमा त आनन्दले बस।
कलाकार सागर लम्साल बले हाजिरी जमानीमा रिहा, माइज्यू हत्या गर्ने भान्जा पक्राउ। संसारकै कान्छी उपसभामुख बनिन् रुबी कुमारी ठाकुर। काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातको भाडा 25.96% बढ्यो। हाम्रो माननीयलाई रुबी बहिनी भनेर सम्बोधन गरियो, त्यो शब्द खारेज होस्। हर्क साम्पाङ। पाटनमा दाजुभाइको हत्या गरेर भागेको अभियुक्तलाई नियन्त्रणमा लिने प्रहरी पुरस्कृत। यात्रुको विदाई तथा स्वागतमा विमानस्थलमा 3 जना मात्रै जान पाउने। राइड सेयरिङको क्रममा महिला यात्रीलाई दुर्व्यवहार गरी भिडियो बनाउने युवक पक्राउ। घानाको उत्तर क्षेत्रमा डुङ्गा दुर्घटना कम्तीमा 7 जनाको मृत्यु र तोलामा 2200 रुपियाँ बढ्यो सुन। हवस् त, राति 9 बजेको राउत बुलेटिन यही समाप्त भएको छ। भोलि फेरि अर्को राउत बुलेटिन लिएर अवश्य पनि आउनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि, जय नेपाल।
सागर लम्साल यानि कि बले जेलबाट हाजिरी जमानीमा रिहा भएको छ। यदि सागर लम्साल बलात्कारी हो भने जेलबाट किन रिहा भयो? यदि बलात्कारी होइन भने जो व्यक्तिले चाहिँ आरोप लगाएको थियो, बलात्कारको आरोप लगाएको थियो, त्यो मान्छेलाई कारवाही गर्नुपर्छ कि पर्दैन? बलात्कारको आरोप लागेसँगै सागर लम्साल र उसको परिवारलाई कति मानसिक यातना भयो, सामाजिक मान मर्यादा कहाँसम्म पुग्यो, त्यो कुराको विश्लेषण गरेर आरोप लाउने व्यक्तिलाई कारवाही गर्नुपर्छ कि पर्दैन? ठिक छ, बले चाहिँ भोलिको दिनमा निर्दोष साबित होला, तर यो समाजले उसलाई जिन्दगीभर एउटा बलात्कारीको ट्याग दिनेछ। त्यो कुराको विश्लेषण गरेर आरोप लाउने व्यक्तिलाई कारवाही गर्नुपर्छ कि पर्दैन?
कानुन लागू त धनी गरिब हेरेर लाग्दो रहेछ, अनि अरू कसको विश्वास गर्नु? कसैको पनि नगर्नुहोस् क्या। कानुन त सबैजनालाई बराबर लाग्नुपर्ने होइन, तर हाम्रो देशमा नि हुने खाने धनीमानी व्यक्ति छन् भनेदेखि उसले मान्छे मारेको छ, ऊ भ्रष्टाचारी हो, ऊ बलात्कारी नै हो भने पनि उसलाई बिना हतकडी समातिन्छ र केही समय पछाडि खुलेआम छोडिन्छ क्या। तर गरिबीमाथि अलिकता सामान्य परिवारको व्यक्ति छ भनेदेखि ऊ निर्दोष व्यक्ति छ, तर पनि उसलाई चाहिँ कसैले यो मान्छे चाहिँ ठग हो, यो यस्तो हो भनेर बोलेको भरमा बिना प्रमाण है खुलेआम मान्छेको अगाडि चाहिँ हतकडी लगाएर समातिन्छ भनेदेखि कानुनले गर्ने व्यवहार हेर्नुहोस् न, धनीलाई छुट्टै गरिबलाई छुट्टै, मान्छे मार्ने मान्छेलाई हतकडी लगाइँदैन, तर एउटा निर्दोष हुन्छ नि, एउटा यो मान्छे चाहिँ यस्तो हो भनेर आरोप लगाएको भरमा बिना प्रमाण समातेर होइन उसलाई चाहिँ जेलमा कोचिन्छ क्या। भने पछाडि कानुन पनि काम छैन क्या, त्यहाँ गर्ने व्यवहार नै भएन, धनीलाई छुट्टै हुँदो रहेछ गरिबलाई छुट्टै हुँदो रहेछ। भनेपछि यहाँनिर नि जसको शक्ति उसको भक्ति भन्ने एउटा उखान थियो, त्यही नै लागू हुँदो रहेछ क्या। कसैको विश्वास नगर्नुहोस् यहाँनिर। तपाईँ निर्दोष हुनुहुन्छ, कमजोर हुनुहुन्छ भनेदेखि नि तपाईँलाई मान्छेले दबाएरै छोड्छन् क्या। हाम्रो मान्छेको हरेक मान्छेको बानी धेरै जस्तो यस्तै नै हुन्छ क्या। अलिक कोही मान्छे राम्रो गर्न लाग्यो भने खुट्टा तानिदिने होइन, उसलाई जसरी हुन्छ उसलाई गरी खानै नदिने के हो, त्यस्तै हुँदो रहेछ क्या। लागू पनि यो कानुनमा पनि लागू त्यही हुँदो रहेछ। हुने खानेलाई छुन नसक्ने, अब जे लाग्छ जसो लाग्छ त्यही सामान्य परिवार अलिकति कमजोर परिवारलाई नै हुने रहेछ क्या सबै कुरा, कतैबाट नि नहुने के।
साथी हो, अस्ति मैले सागर लम्साल बले चाहिँ दोषी नठहरिएसम्म तपाईँहरूलाई भिडियो नबनाउनुहोस्, उहाँलाई अब अहिले पुलिसले समातेको मात्र हो अनुसन्धानको लागि भन्दाखेरि तपाईँ हजारजना जति मान्छे उर्लेर कमेन्टमा आएर मलाई चाहिँ के भन्नुभयो, सधैँभरि केटा मान्छे चाहिँ दोषी हुँदैन, केटी मान्छे मात्र दोषी हुन्छ, केटीकै गल्ती हुन्छ भनेर गाली गर्नुभयो। अहिले तपाईँहरूलाई म के क्वेसन सोध्न चाहन्छु भने अहिले अब पुलिसले केही पनि कसैले पनि अब मुद्दा दायर नगरिसकेपछि छोड्यो, अब सागर लम्साल त घर गए, त्यो केटीलाई त अब केही कुराको मतलब छैन है। अब सागर लम्साल दोषी रहेनछन् भने सागर लम्सालको जुन गएको इज्जत छ नि त्यो केटीले किनेर ल्याएर दिन्छ कि, त्यो केटी चाहिँ कारवाहीमा पर्छ कि पर्दैन होइन, कि केटी मान्छेले चाहिँ जे बोल्दै पनि जे लेख्दै पनि हुने हो कि? तपाईँहरूलाई के लाग्छ? अस्ति त मलाई गाली त गर्नुभयो तपाईँहरूले होइन, अहिले आएर ल तपाईँ भन्नुहोस् त, त्यो केटी मान्छेले चाहिँ अब स्ट्याटस लेखेकै भरमा कसैको करियरमाथि बलात्कार गर्नु त भएन नि त होइन। आफूलाई बलात्कार गर्यो भनेर अर्काको करियरमै बलात्कार गरिदिनु त भएन। तपाईँहरूलाई के लाग्छ यो केसमा चाहिँ तपाईँ निष्पक्ष भएर भन्नुहोस्, केटी गल्ती हो कि केटाको गल्ती हो? म केटाले नि गल्ती गर्छ, मैले केटाले गल्ती गरे छैन भने होइन, तर दोषी नभइकन कसैको जिन्दगीमाथि नै खेलवाड गरेर जिन्दगी नै बर्बाद गरिदिनु त भएन नि त। कसैले राम्रो काम गरिरह भने त्यो राम्रो काम गरिदिनुलाई बिगार्न खोज्न त भएन नि त। तपाईँहरूलाई के लाग्छ एकतालि आएर कमेन्टमा भन्नुहोस् त साथी हो।
नमस्ते सम्पूर्णमा चाहिँ फेरि फेरि हट ब्रेकिङ न्युज लिएर आएको छु है। केही समय अगाडि मात्रै बलात्कारको आरोप लागेको होइन हास्य कलाकार भद्रगोल अथवा चाहिँ भद्रगोल पनि सकिगोनीको हास्य कलाकार बले, सागर लम्साल बले बले चाहिँ अनुसन्धानको लागि पक्राउ परेको थियो भने उहाँको विषयमा रिहा हिजो भर्खर रिहा भएको विषयमा चाहिँ अपडेट लिएर आएको छु है। नेपालको चर्चित हास्य कलाकार सागर लम्साल बले 81 पक्राउ र अनि केही दिनमै रिहा, आखिर के हो घटना, त्यसको बारेमा बुझ्यौ है। अमेरिका बस्दै आएकी युवती सङ्गम विष्टले फेसबुकमा लामो स्ट्याटस लेख्दै आफूमाथि बलेले बलात्कार गरेको गम्भीर आरोप लगाएपछि यो घटना 81 चर्चामा आयो। यो स्ट्याटस भाइरल भएपछि नेपाल प्रहरीले चैत 21 गते काठमाडौँको बुढा नीलकण्ठमा सागर लम्साललाई पक्राउ गर्यो। त्यसपछि प्रहरीले 5 दिनसम्म हिरासतमा राखेर सोधपुछ र अनुसन्धान गरेको छ भने तर केही दिनपछि 27 अझै हिजो भर्खरै 27 गते जिल्ला प्रशासन कार्यालयको आदेशपछि बलेलाई हाजिरी जमानामा रिहा गरिएको हो। अहिले उनी रिहा भए पनि घटनाको अनुसन्धानमा भने अझै जारी छ। अदालतको अन्तिम फैसला नआउँदासम्म कसलाई दोषी वा कसलाई निर्दोष भन्न चाहिँ मिल्दैन है, यही कुरा हो। अब जे होस्, यो दुई पक्षबाट चाहिँ अनुसन्धान हुन जरुरी छ है। अब हामीले यहाँ सागर लम्साललाई मात्रै, बलेलाई मात्रै अनुसन्धानको लागि राखेको छ भने अब जुन आरोप लगाउने जुन हाम्रो सिस्टर हुनुहुन्छ है, उहाँ चाहिँ सङ्गम विष्ट अमेरिका हुँदा हुनुहुन्छ, उहाँको सन्दर्भमा नि उहाँलाई पनि अनुसन्धानको दायराभित्र ल्याउनु पर्यो, सोधपुछ गर्नु पर्यो है। यो कुरा चाहिँ नेपाल सरकारले गर्नु पर्यो। स्ट्याटसकै भरमा चाहिँ 81 कुनै नबुझे हाम फालेर पक्रिनु चाहिँ अलिक जायज होइन कि जस्तो लाग्छ मेरो विचारमा है। जस अब हरेक कुराहरू बुझेर होइन, अब कसैले मलाई चाहिँ रिस उठ्यो है, कुनै मान्छे मलाई रिस उठ्यो, मैले चाहिँ अब यो मान्छेलाई मलाई बलात्कार गर्यो भनेर चाहिँ मैले फेसबुकमा हाल्ने बित्तिकै झ्याप्पै उडेर त्यो केही कुरा नबुझेर पक्रिनु चाहिँ हुँदैन, यो चाहिँ हुँदैन है। कुनै रेसिपी हुनसक्छ अथवा चाहिँ कसैको के हुनसक्छ होइन। अब यदि साँच्चै नै हाम्रो सगुन विष्ट चाहिँ एकदम पीडितै हो भने चाहिँ पक्कै पीडितले चाहिँ न्याय पाउनुपर्छ। बलात्कार जस्तो केसमा चाहिँ कसैले हाँ हुँ हँ केही हुँदैन है। यसको लागि चाहिँ बलात्कार केसमा चाहिँ कडाभन्दा कडा कारवाही हुन जरुरी छ। त्यही हो। नेपालमा अहिले भइरहेको जुन नारीहरूमाथि भएको चरम चरम शोषण छ, बलात्कार जस्तो छ, बलात्कारपछि हत्या छ, यो कुराहरूलाई सरकारले गम्भीर रूपमा हेर्न जरुरी छ। किनकि अहिलेसम्म नेपालमा बलात्कार केस लागेकोहरूलाई चाहिँ प्रमाणित हुँदासम्म पनि है कारवाही नभएर अथवा चाहिँ कारवाही नभएको कारणले गर्दाखेरि अहिलेसम्म मान्छेहरू चाहिँ अलिकति भनौँ न यसमा चाहिँ अलिकति केही फरक पर्दैन, मसँग पैसा छ भन्ने हिसाबले चाहिँ यो मन बढाउ भएको अवस्था सिर्जना छ। त्यसैले चाहिँ अब आउने यो सरकारले चाहिँ यस विषयमा चाहिँ बलात्कार जस्तो जघन्य अपराधलाई चाहिँ एकदम कडाभन्दा कडा चाहिँ नियम नै बनाउनु पर्यो र चाहिँ यसको कारवाही नै कडा हुनु पर्यो है। यही हो मेरो माग चाहिँ। हस् त।
सागर लम्साल बलेले चाहिँ बलात्कार गरौँ भनेर न्युज एकदम भाइरल भएको रहेछ कि। अनि फेसबुकै न्यायाधीशहरूले चाहिँ बलात्कारी बले भन्न पनि भ्याइसकेछन्। अनि जो पीडित भनिने महिला हुनुहुन्छ उहाँलाई पनि एक वर्ष पछाडि चाहिँ किन बोलेको, पहिले भन्नु पर्दैन यस्तो भएको छ भनेर भनेर पनि भन्न भ्याइसकेछ। अनि अब अहिले कानुनी प्रक्रिया चलिरहेछ। अनि तपाईँ हामी फेसबुकमा न्यायाधीश बन्नुभन्दा केही समय कुरौँ, सत्य तथ्य के हो बुझौँ, त्यस पछाडि मात्रै बोलौँ न। अब अहिले नै कसैलाई बलात्कारी भनिदिँदाखेरि के हुन्छ? अब बलात्कार नगरेको पनि त हुनसक्छ, केटालाई मात्रै बलात्कार गर्छ भनेर पनि भन्न मिल्दैन। अनि फेरि बलेले बलात्कार गरेको होइन भनेर पनि भन्न मिल्दैन। त्यही भएर केही समय चुपचाप बसौँ, कानुनी प्रक्रिया हुन्छ, जो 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 चाहिँ दोषी देखिन्छ त्यसले त सजाय पाइहाल्छ त। अहिले नै बलात्कारी, फलाना बलात्कारी, ढिम्काना बलात्कारी भनेर चाहिँ नभनौँ के। तपाईँ हामीले बलात्कारी भनिदिँदाखेरि कति उसको लाइफमा कति गाह्रो अप्ठ्यारोहरू आउँछ भन्ने कुरो त पर्ने मान्छेलाई थाहा हुन्छ नि। अनि तपाईँ हामीले फेरि मन मिले चमत्कार, नमिले बलात्कार पहिले भन्नु पर्दैन भन्दा पनि उसको लाइफमा पनि गाह्रो अप्ठ्यारो आउँछ क्या, त्यो बुझ्नु पर्यो। त्यही भएर पहिला कानुनी प्रक्रियामा के हुन्छ त्यो बाहिर आइसकेपछि मात्रै बोलौँ न, आफै न्यायाधीश नबनौँ, भावनामा नबगौँ भन्न खोजे मैले चाहिँ, सत्य तथ्यमा मात्रै बगौँ। केटाकेटी जो बलात्कार भए पनि बलात्कारीले सजाय पाउनुपर्छ, कुरो यति हो।
सागर लम्साल बले बलात्कारी नै हुन्। उनले एउटा सोझी सादा नेपाली युवतीमाथि जबरजस्ती करणीको प्रयास गरेकै हुन्। नारीको अस्मितामाथि यौन दुर्व्यवहारको प्रयास गर्ने यस्ता बलात्कारीलाई कडाभन्दा कडा कारबाहीको व्यवस्था हुनुपर्दछ।
अहिले विगत एक दिन अगाडिदेखि भाइरल भइरहेको सागर लम्साल बले, जो नेपालको चर्चित मनोरञ्जनात्मक सिरियल टेली श्रृङ्खला शक्तिगोनी र भद्रगोलमा मनोरञ्जनात्मक कलाकारको रूपमा भूमिका निर्वाह गर्दै आइरहेका थिए, उनीलाई अमेरिकामा बसोबास गर्दै आएकी एक युवतीले लगाएको बलात्कारको आरोप पछाडि सामाजिक सञ्जालहरूमा छ्याप्पै यस्ता प्रकारका भनाइहरू भाइरल भइरहेका छन्। सस्तो लोकप्रियताका आधारमा न्यायालयले उनलाई बलात्कृत बलात्कारी ठहर नगरिकन विभिन्न प्रकारका एउटा नेपालको राष्ट्रिय गहना भनिने कलाकारमाथि यसरी आरोप लगाइरहँदाखेरि के साँच्चै मानवता हराएको हो या साँच्चै उनको इज्जत अनि चरित्रमाथि जानी जानी दाग लगाउन खोजिएको हो? यहाँ कोही पनि बलात्कारीहरूलाई छुट हुनु हुँदैन, यो सबै हाम्रो मान्यता रहेको छ। यहाँ बलात्कारी बलात्कृत भएकाहरूले न्याय पाउनु पर्दछ, यो पनि हाम्रो मान्यता रहेको छ। ढिलो चाँडो कसले आवाज उठायो, कसले आफ्नो पीडाको यहाँ याचना गर्यो, कसले उजुरी कतिखेर गर्यो, त्योसँग मतलब हुँदैन। बलात्कारी हो भने अवश्य पनि न्यायालयले उसलाई, अदालतले उसलाई कडाभन्दा कडा कारबाहीको व्यवस्था गर्नेछ, अथवा त्योभन्दा अगाडि कसैलाई दोषी साबित नभइकन यो बलात्कारी हो, यो बलात्कारी होइन भनेर विभिन्न प्रकारका गाली गलौजहरू गर्ने अधिकार हामी कसैलाई पनि दिएको छैन। यहाँ कोही छोरी चेलीहरू बलात्कृत हुन् यो हामी पनि चाहँदैनौँ, तर के एकतर्फी मात्र कुरा सुनेर हामीहरूले उसलाई बलात्कारीको ट्याग लगाउन मिल्दछ त कि मिल्दैन त? हाम्रो नेपाली समाज सस्तो लोकप्रियताको लाइक र भ्युजका आधारमा कतातर्फ गइरहेको छ, लम्किरहेको छ। हिजोसम्म नेपालकै सर्वोत्कृष्ट हास्य कलाकारका रूपमा तारिफ गरिँदै आएका उनै सागर लम्साल बलेलाई आज एउटा युवतीको एकतर्फी मात्र कुराको भरमा यसरी आरोप लगाउनु कतिको अनुचित रूपमा रहेको छ। कानुनले उनलाई दोषी साबित नगरिकन हामीहरूले जथाभावी प्रकारका यस्ता आरोप लगाउनु हुँदैन। अनि कानुनले दोषी रहर गरेको ठाउँमा, दोषी साबित गरेको ठाउँमा यस्ता बलात्कारी नै हो भनेदेखि बलात्कारीले कदापि छोड्नु पनि हुँदैन, उनीहरूले मुक्ति पनि पाउनु हुँदैन अनि बलात्कृत भएकाहरूले न्याय पाउनु पर्दछ। यहाँ ढिलो चाँडो कतिखेर कहिले आवाज उठाइयो त्योसँग मतलब हुँदैन, किनकि एउटी नारी बलात्कृत भएको भनेर साबित गर्नलाई मृत्यु नै पर्खिनुपर्ने अथवा बलात्कारपछि हत्या नै हुनुपर्छ भन्ने आवश्यक छैन। न्यायको आवाज जहिले पनि उठाउन सकिन्छ, तर कोही बलात्कारी दोषी साबित नभइकन कसैमाथि पनि कसैको चरित्रमाथि यस्तै लाञ्छना लगाउने अधिकार न त हामीहरूलाई कानुनले दिएको छ, न त हामीहरूलाई मानवताको अधिकार आधारले दिएको छ। एकचोटि अवश्य सबैजनाले मनन गरौँ।
खुसीको खबर, खुसीको खबर। यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। बले बोरो 5 दिन अगाडि हिरासतमा परेका थिए र आज रिहा भएका छन्। यो खुसीको खबर जति सक्दो सेयर गर्नुहोला र बलेका समर्थकसम्म पुर्याइदिनु होला, यहाँ कि सबैको मन खुसी होस्।
अहिले त सागर लम्साल बले मात्र जेल गएका छन्। यदि याक्सहरूले, सबैको याक्सहरूले यसरी बलेको जस्तो केस हाल्यो भनेपछि अहिले सबका सब जान्छन् कि जेलमा बस्ने पनि ठाउँ हुँदैन, बुझेनौ? सबैले तैँले पनि के हेरेर आएको, तँ पनि जान्छस्, सबै जाने, म पनि जान्छु, सबै जान्छन्। केस यति पीडितहरूले केसमा त हाल्नु पर्यो, सबका सब जेल जान्छन् क्या, कोही बाँकी नै रहँदैन नेपालमा। ल कोही बाँकी रहन्छ होला, कोही रहँदैन होला। अब सबै यहाँ केस हाल्नुभन्दा पनि यहाँ गएर जेल बसे पनि भयो मेरो विचारमा त। त्यस्तै आयो त होइन ऊ।
दर्शकवृन्द नमस्कार। अन्तत कलाकार सागर लम्साल बले हाजिरी जवानीमा रिहा भएका छन्। अमेरिकामा अध्ययनरत एक युवतीले बलात्कारको आरोप लगाएपछि अभद्र व्यवहारको कसुरमा पक्राउ परेका कलाकार सागर लम्साल बले शुक्रबार हाजिरी जवानीमा रिहा भएका छन्। उनलाई चैत्र 21 गते पक्राउ गरी 5 दिनको लागि थुनामा राखेर अनुसन्धान गरिएको थियो। उनी विरुद्ध औपचारिक उजुरी नपरे पनि अभद्र व्यवहारको मुद्दामा अनुसन्धानका लागि हिरासतमा राखिएको र प्रक्रिया पुरा गरी प्रहरीले हिजो शुक्रबार साँझ रिहा गरेको छ। साथीहरू, कुनै पनि कलाकारलाई या कुनै पनि व्यक्तिलाई उजुरी नपरिकन अभद्र व्यवहारको मुद्दा देखाउँदै 5 दिन या 6 दिन या 7 दिन हिरासतमा राखेर अनुसन्धानको लागि चाहिँ हतगडी लगाएर जुन अभद्र भनेर भन्छु मैले, अभद्र व्यवहार देखियो, उसको एउटा इज्जत, मान, प्रतिष्ठा, आजसम्म कमाएको एउटा इज्जत सबै गयो नि माटोमा। यस विषयमा हजुरको धारणा के छ? कृपया कमेन्टमा गएर कमेन्ट गरिदिनु होला र हामीलाई फलो गर्न पनि नभुल्नुहोला। नमस्ते।
कलाकार तथा मोडल सागर लम्साल बले पक्राउ परिसके पछाडि हाम्रो नेपाली समुदाय ठ्याक्कै दुई भागमा डिभाइड भयो। एउटाले भन्छ बलेलाई यसरी पक्रिन हुँदैन थियो होइन, यसरी हत्कडी लाएर लानु हुँदैन थियो, फेसबुक पोस्टकै आधारमा अहिले केही रिपोर्ट पनि भएको छैन, उसको चाहिँ केही पनि भएको छैन। अहिले त बलेलाई दुर्व्यवहारको चाहिँ मुद्दामा 5 दिनको लागि थुनामा राखिएको छ। र अर्को साइडले के भनिरहेछ भन्दाखेरि छोरी मान्छेलाई चाहिँ त्यस्तो घटना घटिसके पछाडि बोल्नको लागि करेज चाहिन्छ, त्यो करेजको लागि चाहिँ टाइम लाग्न सक्छ, त्यही भएर चाहिँ 1 वर्ष लागेको हुनसक्छ भन्ने छ। अब यसमा केही कुराहरू चाहिँ हामीले बुझ्नै पर्ने कुरा चाहिँ हाम्रो नेपाली समुदाय चाहिँ यस्तो कुरामा चाहिँ एकदम वाद विवाद गर्छ होइन। Let the law works. अब ड्यु प्रोसेसमा गइसके पछाडि लले काम गर्छ, तर यो भन्दै गर्दाखेरि अहिले बलेलाई चाहिँ समाइहाल्नु पर्ने थियो कि थिएन, हतकडी लगाइहाल्नु पर्ने थियो कि थिएन? उसको नाममा चाहिँ तपाईँको कुनै पनि पक्राउ पुर्जी कसरी जाहेर भयो होइन, उसको नाममा कुनै पनि रिपोर्ट नै तपाईँको दर्ता नभइकन होइन कसरी उसलाई चाहिँ पक्रेर लग्यो भन्ने that's the important point. गृहमन्त्रीले चाहिँ तपाईँको नम्बर बढाउनकै लागि चाहिँ बलेको नाममा स्टोरी राखिवरी हाम्रो चेलीबेटीलाई चाहिँ दुर्व्यवहार गर्नलाई कसैलाई छोडिँदैन भनेर राखिवरी त्यो गर्नु जरुरी थियो कि थिएन? त्योभन्दा पहिला चाहिँ उजुरी चाहिँ दर्ता हुनु पर्थ्यो कि? That's the one thing. र अर्को धेरै कम मान्छेले चर्चा गरेको कुरा चाहिँ बलेको डिफेमेसन। Let's चाहिँ भोलि गएर यो केस चाहिँ बलेले चाहिँ ल हो रेप केसमा इन्भल्भ भएकै हो भन्ने कुरा प्रुभ भयो भने he should be punish, त्यसमा कुनै क्वेसनै छैन होइन, त्यसमा चाहिँ हामीले केही भन्नै सकिँदैन। तर यदि ऊ चाहिँ पनिस नभएन भने उसको करियर त लगभग लगभग एन्ड भयो त, सक्यो त लगभग करियर त। उसको 90% सुटिङ भइसकेको मुभी 5 पाउन्डबाट किक आउट भइसक्यो। उसको फ्यामिली, उसको रिलेटिभ्सहरू, उसका फ्यानहरू सबैलाई चाहिँ अहिले यो मान्छे चाहिँ रेपिस्ट नै हो भनेर चाहिँ त्यो पुरै अहिले नै न्यारेटिभ बनाइसक्यो। भनेपछि his life is gone. भोलि गएर यो कुरा चाहिँ प्रुभ हुन सकेन भने यसको भरपाई चाहिँ कसले गर्छ? नेपाल सरकारले गर्छ कि गृहमन्त्रीले गर्नुहुन्छ कि कसले गर्छ? यो कुरा चाहिँ सोच्नुपर्ने छ।
एउटा महिलाले एक वर्ष लगाएर आफ्नो हिम्मत जुटाएर हो कि मलाई रेप गरेको हो भनेर उनले भनिसकेपछि यो विषयलाई लिएर अहिले धेरै सामाजिक सञ्जालहरूमा यति धेरै कुराहरू आएका छन् कि होइन, एक वर्षसम्म के हेरेर बस्यो, एक वर्षमा थाहा हुन्छ कि क्या हो भन्दै धेरैजनाले धेरै थरीका कुराहरू गर्नुभएछ होइन। मलाई एउटा कुरा भन्न मन लाग्यो क्या, यो विषयलाई चाहिँ एकदमै निष्पक्ष रूपमा चाहिँ छानबिन गर्नुपर्छ। यदि दोषी हो भने कारवाही गर्नुपर्छ होइन, कारवाहीको भागीदार पनि हुनुपर्छ। यदि निर्दोषलाई दोष लगाएको हो भनेदेखि जसले दोष लगाएको छ ऊ पनि कारवाहीको भागीदार चाहिँ हुनुपर्छ होइन। त्यसैले यो घटनाको चाहिँ एकदम निष्पक्ष छानबिन होस् भन्ने मलाई भित्रैदेखि लागेको छ क्या है। अनि एक एक वर्षसम्म के हेरेर बसेको भनेर कति नराम्रो कमेन्ट गर्नुभएको छ होइन। एउटा नारीलाई आफूलाई त्यस्तो भएको त्यो संवेदनशील कुरा हो। हेर्नुहोस्, हाम्रो समाजमा के छ भनेदेखि नभनुन्जेल किन भनिनस् भन्छन्, भनिसकेपछि के हेरेर बसेको थिइस्, तैँ उस्ती हो भनेर महिलालाई नै दोष लाउने चलन छ होइन। त्यही भएर यो घटनाको चाहिँ एकदम सत्य छानबिन होस् होइन, निष्पक्ष रूपमा छानबिन होस् भन्ने एकदम मेरो भित्री चाहना छ।